मैले क्वेसन टिपेको छु है, यहाँ लेखेँ है एउटा रहेछ हैन। ल हेर्नुहोस्, बीमा एङ्गल रहेछ, 7 cm छ हो, यो 7 cm रहेछ। अब अर्को एङ्गल एबिसी, बीमा कति रहेछ? 120 रहेछ। र 120 कहाँ रहेछ त फेरि? ल हेर्नुहोस्, यो 120 तपाईँको यहाँ आउँदो रहेछ हो। यो रफ हजुरले सबभन्दा पहिला के हेर्नु, एबी 6 cm लिनु पर्यो हैन, अनि बीमा 120 डिग्री कन्स्ट्रक्सन गर्नु पर्यो, अनि बीबाट सीमा 7 सेन्टिमिटरको आर्क लिनु पर्यो, अनि ए र सी जोइन गर्नु पर्यो, पहिला ट्रायङ्गल एबिसी फाइन्ड गर्नु पर्यो, अनि एबी को मिड पोइन्ट हुनु पर्यो, डी भनेको मिड पोइन्ट लिने, अनि मिड पोइन्टबाट यसले यो डिई 8 cm भनेको छ नि, यो 8 cm हो। हेर्नुहोस् यहाँ ई, अब 8 cm हेर्नुहोस्, यो 8 cm भनेको यो हो, हेर्नुहोस् यो 8 cm हो भने यो 8 cm हो भने अब हेर्नुहोस्, अब यहाँ मैले देखाएँ तपाईँको, यदि यो 8 cm हो भने यो पनि 8 cm हो। फेरि तपाईँले यहाँबाट जति आर्क आउँछ त्यति जुन यहाँबाट जुन यहाँसम्मको जुन आर्क आउँछ त्यो आर्क चाहिँ त्यति नै आर्क तपाईँले यहाँबाट यहाँ काट्ने हो हैन। अनि यो तपाईँको यसको प्यारल लाइन हो। यति कुरा तपाईँले कन्सेप्ट क्लियर भइसकेपछि अब हामी कन्स्ट्रक्सनको लागि अगाडि बढ्छौँ, ठिक छ? म सुरु गरेँ है त अब। ल, सबैभन्दा पहिला हामीले सबैभन्दा पहिला एउटा स्ट्रेट लाइन ड्र गरौँ। मैले यहाँ जस्तो अलिकति यो सानो छ होइन, यो 6 cm छ भनेदेखि मैले अलिकति त्यसलाई बढाएर गरेको हुन्छु, तर यसलाई हजुरहरूले एकुरेट गर्नु होला। मैले यहाँ अलिकति सानो फिगर देखिन्छ, त्यसले गर्दाखेरि अलिक मैले बढाएर गर्छु है, फिगर ठुलो हुन्छ मेरोमा है।
डबल गरौँ न सर, हजुरले 12 डबल गरौँ, 6 को 12 सेन्टिमिटर गर्नु होला।
कुरो बुझ्नु भएको छ है हजुर?
ठिक,
एकदम हस् है। ल भाइ बहिनीहरू है, एबी। अब हेर्नुहोस् बीमा 120 डिग्री भनेको छ, हेर्नुहोस् है, विचार गर्नुहोस्। अब बीमा 120 डिग्री कन्स्ट्रक्सन गर्नुपर्ने छ। ल एङ्गल कन्स्ट्रक्सन गरौँ। 120 यहाँसम्म क्लियर भएको छ भाइ बहिनीहरू? यहाँ त केही छैन होइन। मैले यो अलि रातोले अलिकति यहाँ मलाई सजिलो पर्ने रहेछ। ओहो, ल हेर्नुहोस् त, फिगर माथि जाला जस्तो छ। अब तपाईँको हामीले यसलाई र यसलाई जोइन गर्छौँ होइन र,
एनोटेट नगर्नु होला।
यो अलिकति मैले अलिक सानो बनाएर गरेको छु यहाँ। जोइन गर्नुहोस्। तलको माथि पऱ्यो त के समस्या यस्तो पऱ्यो त,
यसलाई रोटेट गर्नु,
रोटेट गर्नुपर्ने हो।
छ पाँच अनि।
ल हेर्नुहोस्, सपोजमा ड्र गरेको हो, त्यस कारणले गर्दाखेरि यस्तो भएको है। फेरि यहाँ चाहिँ हजुर कन्फ्युज नहुनु होला। फेरि अब हामीले यो पोइन्ट भनेको त कुन सी पोइन्ट हो अब होइन, त्यसलाई सी पोइन्ट भनेर हामीले लेखिदिउँ, सी पोइन्ट लेख्यौँ। अनि अर्को यो कति 7 सेन्टिमिटर भनेको छ यो होइन, यसलाई 7 सेन्टिमिटर लेखिदिउँ हामीले, 7 सेन्टिमिटर लेखौँ यो। अब हाम्रो के छ त, यो ए र सी, यो ए र सी जोइन गर्नु पर्यो है। ल हजुरले यसो गर्नु होला, स्केल राखेर यसलाई गर्नुपर्ने हुन्छ। मैले यत्तिकै जोइन गरेँ है। ल ए र सी जोइन गर्नुभयो हो। भाइ बहिनीहरूबाट आवाज आएन त के भयो,
बुझेँ मैले।
बुझ्नु भएको छैन?
हजुर।
अनम्युट गरेर होला।
अब गयो भने सुन्नुहोस्, अब यो एबी को प्यारलल हुने गरी सीबाट लाइन कन्स्ट्रक्सन गर्नुपर्ने हो है। अब हेर्नुहोस् त, यो लेखिएकोमै लेखियो भने न आपत्ति नमान्नु है। अब मैले यहाँ अलिक तलबाट गर्नुपर्ने थियो है। अब हजुरले गर्नुपर्ने कुरा के छ भने यो सीबाट एबी को प्यारलल लाइन ड्र गर्नुपर्ने हो। यसको लागि फेरि हामी अब कम्पास लिनुपर्ने हुन्छ। थोरै मैले जुम गरेँ, ल हेर्नुहोस्। तर कम्पासमा तपाईँले के गर्नुपर्ने हुन्छ भने हेर्नुहोस्, अलि आर्क सकभर मेजरेबल होस् है। म तपाईँलाई अहिले देखाउँछु मेरो समस्या, तपाईँको समस्या जे हुन्छ त्यो समस्यालाई म अहिले यहाँ देखाउँछु तपाईँलाई। ल हेर्नुहोस्, मैले आज यो आर्क तपाईँले कति धेरै लिने हो भने ताकि तपाईँले यहाँ हेर्नुहोस्, यो यसले यहाँ र यहाँ काट्दाखेरि यहाँबाट यहाँ कम्पासको त्यो दुईटा टुप्पोहरू जाओस्। मेरो एउटा टुप्पो यो लेख्ने टुप्पो यो हो, अनि अर्को त्यो निडिल यो हो। फेरि हजुरले याद गर्नु होला। अब हजुरले के गर्नु पर्यो भने यसलाई यो मेजर हुने खालकोबाट लिनु पर्यो। अलिकति धेरै ठुलो पनि होइन, धेरै सानो पनि होइन। मैले अहिले यहाँ अब कति हुन्छ हेरौँ त, मेजर गर्न मिल्ने गरी है। ल हेर्नुहोस्, मैले त अलिक ठुलै लिएँ, भोलि फेरि ल हेर्नुहोस् है। अब यहाँबाट हजुरले एउटा आर्क लिने हो, हेर्नु भएको छ। हेर्नुहोस्, म एकदम तयारी अवस्थामा छु है। ल है, तपाईँ तयारी अवस्थामा हो। ल अब यसलाई हजुरले यसरी आर्क काट्नुहोस् यसलाई, र हजुरले यसलाई लगेर तपाईँले कहाँ जानुहोस् भने फेरि माथि यहाँ यो सी पोइन्टमा हेर्नुहोस्। अब यो त्यो कम्पासलाई तपाईँले यो सी पोइन्टमा लैजानुहोस्, फेरि उठाएर यहाँ हेर्नुहोस्, निडिललाई मैले ठ्याक्क सी पोइन्टमा लगेँ होइन। अब यसलाई त हामी यताबाट काट्नुपर्ने हुन्छ हो। यस्तो पोजिसनमा राख्नुहोस् र यो आर्क कति चेन्ज नगर्नु होला फेरि। ल हेर्नुहोस्, मैले काटेँ। हो, अब यतिसम्म भयो भाइ बहिनीहरू,
भन्नु होला है सबैले अनम्युट गरेर बोल्नुहोस् त। यस, गुड, अगाडि बढौँ सर।
अगाडि बढौँ होइन सर? ल अब हामीले अब यो आर्कको लेन्थ लिनुपर्ने हुन्छ।
हजुर सर।
ल हेर्नुहोस्, आर्कको लेन्थ हामी कसरी लिन्छौँ भने हेर्नुहोस्, यो निडिललाई यहाँ राख्ने हो है, अनि यसलाई यसरी घुमाएर यसको यो लेन्थ हेर्नुहोस्, यो यहाँ हेर्नुहोस् है, यी आहा ल ठ्याक्क आयो मेरो त, तपाईँहरूको आयो कि आएन? अघि मैले एउटा क्लास गर्दाखेरि आयो
Yes, sir.
आयो होइन? हो, अब हेर्नु, उठाएर फेरि एकचोटि लगेर हेर्नुहोस् त, आउँछ कि आउँदैन? थोरै फरक पऱ्यो भने फरक पर्छ है, मेरो यहाँ थोरै फरक परेको छ, मैले मिलाइहालेँ, यसलाई एडजस्ट गरिहालेँ, अब मिल्यो कि? ल हेर्नु हो। ल अब योलाई तपाईँले लाने यहाँ हो, यसमा हेर्नुभयो। ल अब हजुरले यसले यहाँ काट्नुहोस्, काट्नुभयो, यति काम हो। अब हजुरले यो सीलाई र यो आर्कलाई अब हजुरले जोइन गर्ने हो। ल हजुरले स्केलको सहायता लिनुपर्ने हो। के छ, रुलर त छ के हामीसँग होइन र? आहा ल टक्क। ल यदि अलि मिलेन भने सुन्नुहोस्, अलि मिलेन भने हजुरले अलिकति मिलाएर तलको बेससँग प्यारलल हुने गरी यसलाई मिलाउनु होला है फेरि।
राइट लग्यो भन्छ नि तिमीहरूलाई। ल म गर्छु।
ल है भाइ बहिनी तयारी हो? भाइ बहिनीहरू तयारी हो?
सर।
हजुर
हजुर
सर,
हजुर हजुर
हजुर भन्नुहोस् हजुर।
एकचोटि क्वेसन गर्नु सर, क्वेसन रिचेक।
सर, यो क्वेसनलाई एकपटक देखाइदिनु पर्ने भयो।
ल क्वेसन एकचोटि पढ्नुहोस् है। यो ट्रायङ्गल एमा AB equal to 6 cm, BC equal to 7 centimeter है। एङ्गल एबिसी इक्वल टु 120 degree हो।
यसलाई यता मुभ गरिदिनु होला, क्वेसन चेकिएको छ।
ल ल मैले लाइन पहिला ड्र गरिहालेँ है त बाबा है त। मैले यो सुन, तिमीले डिआर सिमखडाको पेज नम्बर 304, 304 को 5 को ए नम्बर हो है। ल मैले लेखिदिन्छु, यो मैले लामै खिचेँ है भाइ। अहिले मैले ल क्वेसनको ओरिजिन यही हो, मैले हेरिदिएँ। ल हेर्नुहोस् त, हेर्नुभयो, ठिक छ है। ल अगाडि गएँ म कन्स्ट्रक्सनतिर। अब हजुरले गर्नुपर्ने कुरा के छ भने दुई तरिकाबाट फाइन्ड आउट हुन्छ एबीको मिड पोइन्ट है। एउटा पर्पेन्डिकुलर बाइसेक्टर गरेर हैन, कसरी पर्पेन्डिकुलर बाइसेक्टर भनेको कुन हो भने ल हेर्नुहोस् एकचोटि फेरि हेर्नुहोस्, यहाँबाट हैन यो हाफभन्दा बढी, हाफभन्दा बढी माथि काट्ने तल काट्ने हो। अनि फेरि हेर्नुहोस् है, यहीबाट गरौँ है त, पर्पेन्डिकुलर बाइसेक्टरबाट गरौँ कि मिड पोइन्टबाट गरौँ? मैले यहीबाट गरेँ है त, पहिला
हजुर यही गर्नु, यही।
यहीबाट गरौँ है त।
हजुर।
ल हेर्नुहोस्, यो पहिलो आर्क लामो काट्ने है, अनि त्यसपछि तपाईँले यी तलपट्टि हेर्नुहोस् है, तलपट्टि पनि हजुरले ल हेर्नुहोस् यो लामो काट्ने है। अनि यसपछि यसलाई केही चेन्ज नगर्ने फेरि हजुरले है, यसलाई बीमा राख्ने हो, बीबाट फेरि हजुरले यसलाई तल काटियो, ओहो गल्ती भइहाल्यो नि, अनि माथि काट्ने, यो आर काटे, यही एबाट यो आर काटे, फेरि बीबाट यो सानो आर काटे, यसैमा काटे, फेरि यो बीबाट यो सानो आर्क यहाँ काटे हो। अब हजुरले के गर्नु पर्यो भने मैले अब अर्को यो अर्को कलर युज गरेर मैले हजुरलाई यहाँ थोप्लो दिन्छु है। यी हेर्नुहोस्, यो थोप्लो र हेर्नुभएको छ, लेखेन त, त्यसो भएदेखि मैले पोइन्ट देखिया छ। र अर्को हेर्नुहोस् यो, ल हेर्नुहोस् तलपट्टि मैले हरियोबाट दिएछु हो, माथि पनि हरियोबाट दिएँ ल, देख्नुभयो नि। यो दुईटा पोइन्टलाई हजुरले अब जोइन गर्ने हो। ल हेर्नुहोस् है, यसलाई हजुरले के गर्नुपर्ने हुन्छ भने यो स्केललाई लगेर यहाँ राख्नु पर्यो, यसरी तान्नु पर्यो भने अथवा त्यो अगाडि पुगेछ भने हामीले के गर्ने हो भने कम्पासलाई फेरि यसलाई यसरी ट्विस्ट गराएर हैन, अनि यसलाई ल हेर्नुहोस् फेरि यहाँ गएर अब तान्ने हो, बुझ्नु होइन? यसैसँग बराबर गरेर तान्ने हो। फेरि मैले तानेको नि अहिले यसरी नै हो, बुझ्नु भएन? बुझ्नु भएन? ल अब हामीले यहाँ कति भनेको छ त, 8 सेन्टिमिटर लिने भनेको छ। मैले यहाँ डबल लिएर गरेको छु, हजुरलाई थाहा छ कि होइन? हो, जे हुन्छ त्यसको मैले डबल लिएर गरेको छु। मैले बेस पनि डबल गरेको छु, यो 7 छ, यसलाई 14 लिएर, किनभने मेरो फिगर सानो बन्ने भएको हुनाले मैले ठुलोको लागि गरेको। ल अब मैले यहाँ कति सेन्टिमिटर, 8 सेन्टिमिटरको आर्क, तपाईँले 8 सेन्टिमिटर आर्क लिनु होला। ओहो, 8 सेन्टिमिटर मैले हेर्नुहोस् यहाँ लगेँ, यहाँबाट हजुरले कति गर्नु पर्यो, 8। हजुरले चाहिँ तानेर गर्नु होला है। यहाँ कहाँ अब यसलाई बढाउँदै गर्नुहोस्, कतिसम्म आउँछ, 8मा कहाँ आउँछ हजुरले यो ख्याल गर्ने हो है। बुझ्नुभयो? ए 8को 16 हुन्छ त, भयो, लिनुभयो। यसलाई हजुर ओहो रफ स्केचलाई हेर्ने हो हामीले।
ल हेर्नुहोस्, जोइन गर्नुभयो पहिलो, म यसलाई हटाइदिएँ भयो। यसपछि अर्को हेर्नुहोस् यो। ल हामीलाई चाहिएको यहाँ बढी एउटा लाइन तान्ने चाहिँ मैले यहाँ मेरो उ भएछ है, नै ठिक छ, हजुरको बनेको ठिक छ, ल ठिक छ, ठिक छ।
मेरो स्केच
अरू कसैको हेरौँ? हजुर
मेरो स्केच ठिक सर।
ठिक छ, हजुर
त्यही त सरले अघि नै।
ठिक छ, एकदम राइट छ। मेरो यहाँ के हुन्छ भने यहाँ ध्यान दिनुहोस्, मैले यहाँ अलिकति त्यो साइडलाई अलिकति बढाएर गरेको छु।
Thank you sir, thank you sir. हजुर भन्नु भन्नु।
यहाँ मैले साइडलाई अलिकति बढाएर गरेको छु किनभने यो त्यो एक्चुअल साइजमा गराउँदा यहाँ फिगर सानो बन्छ, लेन्थ बढाएको, त्यस कारण तपाईँको सेपमा अलिकति फरक आउन सक्छ मैले बनाएको र हजुरले बनाएकोमा है, don't mind. ल अनि अरू कसैको हेर्नुहोस् त, कसले बनाउनु छ कि?
अरू कसैले पनि देखाउनु होला, हामी एक
ठिकै छ।
ठिक छ, ठिक छ, ठिक छ, राइट।
पनि गर्नेछौँ, तपाईँहरूको गर्ने लागि समय दिउँ सर।
हुन्छ सर, हुन्छ सर। ल बनाउँदा के छ?
र भाइ बहिनी क्वेसन सोध्न सक्नुहुनेछ र यो पासवर्ड अनिवार्य चाहिने भएको हुनाले आफ्नो साथीहरूलाई पासवर्डको बारेमा जानकारी गराइदिनु होला। केही छ भाइ बहिनीहरू? Jayanti, Prisma,
No sir.
thank you, Barsha, Ayush,
हजुर।
क्लियर छ?
नाइ सर, केही छैन। सुरुमा बुझेको थिएन,
ए
त्यसपछि हेर्दै गयो, गर्दै गएँ, अनि बुझेँ सर।
ल, भेरी गुड, एक्सलेन्ट, एक धेरै धन्यवाद।
Thank you sir.
सिकाउनु भएको छ। यस्तै गरी नयाँ नयाँ प्रविधिहरू हामी प्रयोग गरिरहेका छौँ। कसरी विद्यार्थी भाइ बहिनीहरूलाई सहज हुन्छ भन्ने रूपमा हामीले यस्ता यस्ता नयाँ नयाँ प्रविधिहरूलाई उपयोग गर्दै सिकाइ गरिरहेका छौँ। भाइ बहिनीहरूले पनि एकदमै ध्यान दिएर अझै उल्लासमय सहभागिताका साथ उपस्थित हुन म हार्दिक अनुरोध गर्छु। हस्त धन्यवाद प्रभात सर।
हुन्छ सर, धेरै धेरै धन्यवाद। अबको केही छ प्रिज्मा? प्रिज्मा केही कुरा छ? आज अलिक गाह्रो पनि भयो, जोडिनलाई ढिलो भयो है।
यस सर, ढिलो भयो। त्यस्तो कुरा चाहिँ केही नै छैन, तर पढाइ चाहिँ निरन्तर अगाडि बढिरहेको छ, त्यसैमा खुसी लाग्छ।
अनि आज बुझ्नुभयो नि है, आजको कन्स्ट्रक्सन बुझ्नुभयो नि?
पुरा न। यस सर, बुझेँ।
धन्यवाद धेरै धेरै। अरू कसैलाई के भन्नु मन छ? हस्, त्यसो भए हामी आज केशव सरलाई यो क्लासलाई औपचारिक रूपमा आफ्ना भनाइसहित विसर्जन गरिदिनु हुनको लागि अनुरोध गर्दछौँ।
धन्यवाद प्रभात सर। आजको यस प्रविधि मैत्री शिक्षक समाज बर्दियाले आयोजना गरेको हाम्रो 13 गतेदेखिको निरन्तरको यो कार्यक्रममा उपस्थित हुनुभएका प्रविधि मैत्री शिक्षक समाजका प्रदेश नम्बर 5 का प्राविधिक समितिका संयोजक प्रभात सुवेदी सर, त्यसै गरी हामीलाई अत्यन्तै माया गर्नुहुने Hemnath sir, Narayan Dutt sir, Gauri madam सायद जानुभयो कि, अनि लगायत बिरबल सर लगायत गुरुजनप्रति हार्दिक आभार प्रकट गर्दै भाइ बहिनीहरू आज अलि लामो क्लास भए पनि यहाँहरू बसिदिनु भयो, एकदमै उत्साहजनक सहभागिता भयो, वर्क गरिराख्नु भएको छ, टास्कहरू चाहिँ टेबल मुनि छ हजुरहरूको गरिराख्नु भएको छ। वास्तवमा म्याथमेटिकल टुल्सहरू एप्लिकेसनहरू यहाँ चाहिँ युज गर्न गाह्रो पनि हुन्छ, तर नारायणदत्त सरले अत्यन्तै राम्रो सहज तरिकाले भाइ बहिनीहरूलाई सिकाउँदै जानुभएको छ। आजको कन्टेन्ट अलिकति रिपिट मङ्गलबारको दिनमा गरिदिएर थपहरू सामग्रीहरू नारायणदत्त सरबाट पस्किनुहुनेछ भन्ने आशा गर्दै पुनः प्रभात सुवेदी सर, हेमनाथ सर, नारायणदत्त सरलाई हृदयदेखि नै धन्यवाद दिँदै आजको यो क्लासबाट हामी छुट्टिन्छौँ र भोलि पुनः 8 बजे उपस्थित हुने बाचा गर्दछौँ। धन्यवाद।